कमर्सियल ब्याङ्कमा हामी लघुवित्तहरूमा धेरै लिने बानी परिसकेका यो 6.8 चाहिँ प्रतिफल आउँदाखेरि यहाँ केही साथीहरूले अलिकति नाक खुम्च्याउने प्रवृत्ति भएको छ र मैले उहाँहरूलाई चाहिँ भनेको थिएँ, डमरू सर तपाईँ त त्यहाँ गएर बस्नुहुन्छ, लाभांश थोरै भयो कुरा उठाइदिनुहोस्, त्यो माथि पनि बोनस सेयर नदिकन किन क्यास दिनुभयो, यसले गर्दाखेरि ब्याङ्कलाई भन्ने कुरा पनि आएका थिए। र मैले उहाँहरूलाई भने, मैले त्यही अघि ब्याङ्कको उदाहरणहरू चाहिँ दिएँ। त्यस कारणले हामी अर्को वर्ष यो हामी अहिले लगाए ब्याङ्कको खर्च भए पनि यो हाम्रो भविष्यको अत्यन्त हाम्रो यो राम्रा प्रतिफलको चाहिँ निष्पक्ष हुन्छ यो भन्ने मैले चाहिँ अनुभव गरेँ। उहाँहरूलाई पनि मैले त्यही किसिमले चाहिँ गरेको थिएँ। त्यस कारणले कमसेकम हात खाली नभइकन र यो मैले कता कता सुनेको थिएँ, हाम्रो त्यहाँ सम्पर्क पनि गएको थिएँ, गर्दाखेरि यो अलिकति चाहिँ राष्ट्र ब्याङ्क केही प्रोभिजनिङले गर्दा पनि घटेको हो र चाहिँ वास्तविक 8-9% चाहिँ डिभिडेन्ड आउने स्थिति रहेछ, केही गर्दा घट्यो, त्यही उहाँहरूको खर्चका कुराले घट्दा घटेको रहेछ। त्यस कारणले हामीले त्यसमा चिन्ता लिनुपर्ने स्थिति छैन र यसका धेरै कुराहरू राम्रा छन्। त्यस कारणले मैले यहाँ धेरै भनिरहन यसलाई शुभकामना दिउँ भन्ने मात्र गरेर यहाँलाई सबैभन्दा मलाई खुसी लागेको यहाँको यो ब्याङ्कको मलाई एउटा प्रतिवेदन यो 14 पेज नम्बर 13 र 14 एउटा ग्राफ एउटा दिएको छ, यो बडा राम्रो लाग्यो मलाई सर। धेरै मैले यहाँ कमर्सियल ब्याङ्कहरूलाई हामी हरेक कमर्सियल ब्याङ्क डेभलपमेन्ट ब्याङ्कहरूमा पनि गएर तपाईँहरूको चाहिँ एउटा यो भनेको एउटा ज्योतिषले ऐना हेरेको छु, यहाँहरूले पनि हेर्न सक्नुहुन्छ। यो जसले बनाउनु भयो व्यवस्थापन सञ्चालक समितिलाई अत्यन्त म धन्यवाद दिन चाहन्छु। वास्तवमा यो एउटा मात्र यो पेजको एउटा सबै हेऱ्यो भनेदेखि चाहिँ एउटा यो ब्याङ्कको समग्र कहाँ स्थितिमा छ भन्ने कुरा चाहिँ देखिन्छ। जस्तो मैले अघि कुरा गरेँ शाखा विस्तारकोमा गत वर्षमा 57-58वटा शाखा विस्तार थियो भने यो वर्षमा उहाँले 36वटा शाखा चाहिँ पाउनु भएको रहेछ। यहाँ यस प्रश्न यो मैले भनिरहेको थिएँ, यसले देखाइरहेको छ यो डाटाले। र अर्को कुरा चाहिँ नि हाम्रो धेरै अब अरू साथीहरूले पनि भन्नुहुन्छ धेरै कुरा, म चाहिँ नि यहाँ धेरै पनि भन्न चाहन्न, त्यो एउटा राम्रो लागेको र त्यो अलिकति नबुझेको एउटा कुरातिर छ त्यहाँनिर। र अर्को कुरा हाम्रो चाहिँ नि त्यो उसको चाहिँ तपाईँको अर्को चाहिँ नि यो उसमा चाहिँ नि एनआरबीबाट एउटा सानो कुरा चाहिँ यो पेज नम्बर चाहिँ पछाडि 95तिर छ, राष्ट्र ब्याङ्कबाट अहिले यो प्रतिवेदन त्यसै यहाँ उहाँहरूले व्यवस्थापनले ल्याएर ल्याइँदैन, कुनै हाम्रो हाइकोर्ट जस्तो होइन, राष्ट्र ब्याङ्कबाट पुरा यसलाई चाहिँ 3 चोटि 4 चोटि यसलाई फिल्टर गरेर मात्रै आएको हुन्छ। त्यस कारणले हामीलाई एउटा त्यही हामीले विकास ब्याङ्कहरूलाई विश्वास गर्ने आधार पनि उहाँहरूले राष्ट्र ब्याङ्कले हेर्छ भन्ने छ। त्यो उहाँहरूले प्रतिवेदन स्वीकृत गर्ने क्रममा चाहिँ अलिकति 5, 7, 8वटा निर्देशन चाहिँ नि अथवा उहाँहरूलाई एउटा निषेधात्मक गरेर मात्रै स्वीकृत भएको रहेछ। त्यो चाहिँ हाम्रो धेरैवटा त्यो मैले त्यहाँ सरस्वती हेरेँ एउटा निर्देशन अध्ययनको र निर्देशन गर्ने विषयमा त्यो चाहिँ हाम्रो व्यवस्थापनबाटै कमी गर्न सकिन्थ्यो। त्यस कारणले आगामी वर्ष यति धेरै यो निर्देशन धेरै आउँदाखेरि हामीलाई चाहिँ कता कता डर लाग्थ्यो। पहिला एउटा नेपाल विकास ब्याङ्कमा चाहिँ नि यस्तै चाहिँ नि 18-12वटा चाहिँ निर्देशन आउँथे, नेपाल सेयर मार्केटमा त्यस्तै आउँथे, क्यापिटल मर्चेन्टमा त्यस्तै आउँथे, आखिर तिनीहरू अहिले गएर धराशी भए। त्यस कारणले यो अलिकति धेरै निर्देशन आयो भने कतै अलिक खटपटी छ कि अथवा उहाँहरूको चाहिँ छैन कि सुशासन छैन कि भन्ने कुरा पनि हामीलाई चाहिँ शङ्का छ। पक्कै मलाई आशा छ यहाँ त त्यो छैन, 100% छैन, तर पनि यस्ता निर्देशनहरू आउँदाखेरि व्यवस्थापनका उच्च तहतिरहरूले चाहिँ यो कुरा यस्ता कुराहरूलाई चाहिँ विशेष निर्देशन हेर्नुपर्छ र आफ्ना तलका कर्मचारीहरूलाई चाहिँ निर्देशित गरेर आगामी वर्षतिर यी निर्देशन नआउन उहाँहरूले चाहिँ लाग्नुहोस् भन्ने मेरो सुझावका साथ यो उहाँहरू कमाउनमा अत्यन्त लगानीमा यहाँको अर्को चित्र हेर्नुहोस्, नगाली खुल्ना कुलनाफामा यो चित्र हेर्नुहोस्, यति राम्रो छ उहाँको चाहिँ यो चाहिँ तपाईँको कर्जा लगानी अथवा चाहिँ यो चाहिँ निक्षेपमा यति एउटा बढाउन सक्नु यो एउटा ब्याङ्कको निक्षेप हो। र एउटा मलाई खुसी लाग्छ अहिले कमर्सियल ब्याङ्कमा ठुल्ठुला प्रोजेक्ट लिएर गयो भने लोन नपाउने स्थिति छ। मैले 3टा कमर्सियल ब्याङ्कमा धान नपाएर यहाँ कामना सेवा विकास ब्याङ्कमा चाहिँ लोन लिन आउँदाखेरि मेरो साथीको चाहिँ एउटा 7 दिनभित्रमा उहाँले चाहिँ लोन पाउनु भएको थियो। भनेपछि यहाँ यति बढी एउटा यसको एउटा उहाँहरूको एउटा सेवाको म अत्यन्त कदर गर्दछु र धन्यवाद दिन चाहन्छु। र अन्तमा एउटा यहाँ धेरै हाम्रा मुक्तिनाथ ब्याङ्कका अध्यक्षज्यू धेरै ब्याङ्कीहरू हुनुहुन्छ र अहिले हाम्रो नेपालमा चाहिँ के भने यो मर्जर एन्ड एक्वायरको चाहिँ एउटा सुनामी आँधी आइरहेको छ। त्यो आँधी आएर अलिकति सेलायो होला भनेको थियो। अब गएको चाहिँ केही 2-4 महिना अगाडिदेखि हाम्रो राष्ट्र ब्याङ्कबाट चाहिँ बिग मर्जर अथवा नभए चाहिँ यो मर्जरको चाहिँ अझै पनि फेरि चाहिँ यो सुनामीले हल्लाइरहेको छ। त्यस कारणले चाहिँ मैले भन्छु यदि हामी सही ठाउँमा छौँ भने मर्जर के राष्ट्र ब्याङ्कले बिग मर्जर भनेपछि के समुद्रमा खालि चाहिँ व्हेल माछा मात्रै बस्न पाउने, साना माछा हिले माछाको अधिकार छैन?
वित्त कम्पनीहरूको नपाउने फाइनेन्स डेभलपमेन्ट ब्याङ्कहरू यदि जसले राम्रो काम गर्दछ भने, राम्रा छन् भने हाम्रो विश्लेषणमा अहिले जस्तो मुक्तिनाथ, कामना सेवा विकास ब्याङ्क, गरिमा, यिनीहरू अथवा चाहिँ एकदम राइट चाहिँ डेभलपमेन्ट ब्याङ्क छन् भने अहिले कमर्सियल ब्याङ्कले अहिले मैले लोन भने उनीहरूले दिन नसक्ने ठाउँमा भोलि यिनीहरूले दिन सक्ने अवस्था छ। त्यस कारणले यहाँहरूलाई म विनम्र अनुरोध गर्छु, अहिले यहाँहरूको यो आज ल्याइएको रहेछ मर्जर एन्ड एक्वायरको एजेन्डा, यो एजेन्डामा अहिले हतार नगर्न, यो चाहिँ नगरेर चाहिँ बरु यहाँहरू स्थिर गरेर जानलाई चाहिँ अनुरोध गर्न चाहन्छु। र यो मर्जर र एक्वायर गर्दैमा चाहिँ राम्रो हुँदैन भन्ने पनि केहीले देखाइसकेको छ। त्यस कारणले चाहिँ यहाँहरू यो स्थितिमा अग्रसर भएर अगाडि जानुहोस् भन्ने अनुरोध र सुझाव गर्दै यो 13औं वार्षिक साधारण सभाको सफलताको कामना गर्दै यो ब्याङ्कलाई यो विभिन्न बाहिरबाट चाहिँ एउटा क्षेत्रीय स्तरको ब्याङ्कबाट सुरु भएका विभिन्न ब्याङ्कहरू आज एकीकृत भएर राष्ट्रिय स्तरको एउटा पुरा चाहिँ एउटा खम्बे स्थिति भएर राष्ट्रिय स्तरको विकास ब्याङ्क बनेर काठमाडौँमा आएर चाहिँ यो भव्यताका साथ साधारण सभा गर्न सक्नुभयो। यो 13 वर्षसम्म यो ब्याङ्कलाई ल्याउनु हुने विभिन्न अरू मर्जर कम्पनीहरू ल्याउने एक्वायर भएर आउनेहरूलाई पनि सबैलाई यो ब्याङ्कलाई एउटा मजबुत बनाउने सहयोग गर्नुहुने यो ब्याङ्कका सम्पूर्ण पूर्व सञ्चालकहरू, संस्थापकहरू, यसका सिओहरू, प्रमुखहरू सबैलाई र यसका हालका कर्मचारीहरू र यसका सञ्चालक समिति सबैलाई आजको यो 13औं वार्षिक साधारण सभाको उपलक्ष्यमा सबैलाई बधाई र शुभकामना दिँदै ब्याङ्कको उत्तरोत्तर प्रगतिको कामना गर्दै बिदा चाहन्छु। धन्यवाद।